अब ज्ञानेन्द्रले फेरी फर्कन्छु भनेर सपना नदेखे हुन्छ। तपाईँहरूको हातमा छ, जनताको हातमा भनेको जनताका असली प्रतिनिधिको हातमा छ। त्यस मानेमा पनि सिंहदरबार यहाँ आयो। 5 वर्षमा कायापलट हुन्छ। भलै हामीले जित्यौँ, ठिक ढङ्गले कानुन बनाउन सक्यौँ, ठिक ढङ्गले नीति लागू गर्न सक्यौँ भने 5 वर्षमा धेरै पर्दैन। यी उम्मेदवारहरू अहिले जो घोषणा गऱ्यौँ तपाईँहरूलाई हामीले, तपाईँहरूको अहिलेको समयावधि संविधानले तोकेको कति हो? 5 वर्ष हो। 5 वर्षमा चमत्कार हुन्छ, हेर्दै जानु होला। हामी असत्य बोल्दैनौँ, जे कुरा बोल्छौँ पुरा गरेर देखाएर छाड्छौँ र देखाएर छाडेका छौँ। भलै कहिलेकाहीँ विडम्बना, इतिहासले मजाक गर्छ, रमाइलो गर्छ अरे। गणतन्त्रको नारा लाउने, गणतन्त्रको नारा मुद्दा उठाए बापत हाम्रो ठुलो सङ्ख्यामा कत्लेआम हुने हाम्रा साथीभाइहरूको, हामीले जेल बस्नुपर्ने, हाम्रा टाउकाका मूल्य तोकिने, तिनै फेरि खुत्रुक्क गएर राष्ट्रपति बन्ने गर्ने भन्ने अनुमान पगरी गुट्ने ढेँडो कहिलेकाहीँ यसो पनि हुने गरेको थियो इतिहासमा। काङ्ग्रेस एमाले दुइटै भन्नुहोस्, पहिलोचोटि काङ्ग्रेसको रामवरण यादव राष्ट्रपति, दोस्रोचोटि एमालेको विद्या भण्डारी राष्ट्रपति। गणतन्त्र ल्याउने माओवादी, गणतन्त्रको लागि रगत बगाउने माओवादी खिल्ली उडाउँथे गणतन्त्रको नारा लगाउँदाखेरि, तिनै चाहिँ राष्ट्रपति पालै पालो। यसो पनि भएको छ। भलै हामीलाई चिन्ता छैन, किनभने जनताको छोरो राष्ट्रपति हुने, राष्ट्रको प्रमुख हुने परम्परा बसाल्यौँ हामी। जनताकी छोरी राष्ट्र प्रमुख हुने परम्परा बसाल्यौँ हामीले। हामीले त्यस मानेमा जित्यौँ, पालो बिस्तारै आउला। टोटल काम कसले गर्ने? अब नगरपालिकाले गर्ने, टोटल काम वार्ड कार्यालयले गर्ने। त्यस मानेमा सिंहदरबार ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, त्यसलाई स्थापित गऱ्यौँ। यसरी हामी एउटा खुसीको क्षणमा छौँ, एउटा विजयको क्षणमा छौँ। सूचना सञ्चार हिजो माओवादीले नारा दियो, घर घरमा इन्टरनेट, हात हातमा मोबाइल। कसले ल्यायो? माओवादीले होइन। त्योभन्दा अगाडि माओवादी यो प्रक्रियामा आउनुभन्दा अगाडि कतिजनाको हातमा मोबाइल थियो? हामीले जित्यौँ, ठिक ढङ्गले कानुन बनाउन सक्यौँ, ठिक ढङ्गले नीति लागू, हाम्रो हातमा अधिकार आउँदैछ, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ भने धेरै गाह्रो हुनेछ। नम्बर 1। नम्बर 2, हामीले जसको नीति उसको नेतृत्व भनेका छौँ, हामी नै जितेर त्यहाँ जान सकेनौँ भने भोलि फेरि अर्को लडाइँ लड्नु पर्ने दिन आउन सक्छ। उनीहरूले यसलाई विकृत गर्न सक्छन्, ठिक ढङ्गले कानुन नबनाउन सक्छन्, फेरि भ्रष्टाचार, घुसखोरी, कमिसन तन्त्र मौलाउन सक्छ। त्यसैले हामीले जित्नु छ, यसको कायापलट गर्नु छ। हामीले जित्नु छ, ठिक ढङ्गले नीति नियम र कानुन बनाउनु छ र साँच्चै जनतालाई अधिकार सम्पन्न बनाउनु छ। त्यस मानेमा हामीले जित्नुपर्छ। राम्रोसँग हामी ख्याल गरौँ, गणतन्त्र माओवादीले जन्मायो, सङ्घीयता माओवादीले ल्यायो, धर्मनिरपेक्षता माओवादीले ल्यायो। अघि मैले उम्मेदवारको कुरा गरेँ, यो समावेशी र समानुपातिकता माओवादीले ल्यायो। यो सबैको जनक भनेको जन्मदाता माओवादी हो। अरूले स्याहार सुसार गर्ने कुरा हुँदैन, सक्दैनन्। अरूले स्याहार सुसार गर्नतिर लाग्यो भने कुपोषण लाग्ने खतरा छ, रोगी बन्ने खतरा छ, अनि यो व्यवस्था नै असफल हुने, यसको मृत्यु हुने खतरा छ। त्यसैले यसलाई बचाउनको लागि हामी आफैले जित्नुपर्छ, माओवादीले नै जित्नुपर्छ, माओवादीका उम्मेदवारहरूले जित्नुपर्छ। आएको छ। त्यस मानेमा तपाईँहरू सबैलाई अग्रिम विजयको शुभकामना र म बधाई दिन चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, विजय त्यति सजिलो छैन। एक त यो प्रक्रियामा आउँदै नचाहनेहरू, आउनै नमान्नेहरूलाई जबरजस्ती तानेर ल्याएका छौँ, घिसारेर ल्याएका छौँ। मैले अघि मजाक भने, घिस्रिनेहरू विजयी जस्तो बनेका छन्, लतारिनेहरू विजयी जस्तो बनेका छन्। तपाईँहरू सिधा खुल्ला बहस गर्नु। हिजो हामीले गणतन्त्रको कुरा गरिरहँदा राजा नरही देश रहँदैन भनेर भाषण छाँट्दै हिँड्ने को को हुन्, को कुन दल हुन्? खुल्ला बहस गर्नु। हामीले गणतन्त्रको कुरो गरिरहँदा बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर भाषण छाँट्दै हिँड्ने को कुन दल हो? खुल्ला खुल्ला बहस गर्नु। हामीले सङ्घीयताको कुरो गर्दाखेरि देश टुक्रिन्छ, मारामार हुन्छ, रगतको कुरो बग्छ, जनताले अधिकार पाउने त कुरै गर्दैन थियो उनीहरूले, किनभने पर्दा हाल्नु थियो। बर्थडेको केक हो देश भनेको, मुलुक भनेको, जसलाई जसो जसो मन लाग्यो उसै उसै काटेर टुक्रा टुक्रा खाने, यसो भन्दै भाषण गर्ने को थिए? भनेपछि उनीहरू कसरी आएका छन्? घिसिएर आएका छन्।
उनीहरूले यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने अहिले पनि सोच छैन, अहिले पनि गडबडी गरिरहेका छन्। यहाँ भरतपुरको कुरा गरौँ, चितवनको त्यो 19 नम्बर वडाको फेरि मतदान हुँदैछ। अहिले अलि अगाडि मात्रै निर्वाचन आयोगले घोषणा गरिदियो, त्यहाँ गडबडी भयो। उनीहरूले पटक पटक धाँधली गरी हामी सहँदै आयौँ, अब सहँदैनौँ, यो कुरा पनि ख्याल गर्नुहोस्। हिजो मात्रै सेनाले बोलेको छ, त्यत्तिकै बोलेको छैन। सेनाले रहस्यात्मक ढङ्गले आफ्नो कार्यक्रममा बोलेको छ। प्रधान सेनापतिले मुलुक उनीहरू गडबड गर्न खोजिराखेकै छन्। सदन अवरुद्ध गरेर नयाँ सरकार बन्न नदिराखेको स्थिति छ। चुनावमा कुनै पनि हालतमा जान दिनुहुन्न। यता भन्दाखेरि बर्खामा किसानहरू कसरी भोट हाल्न आउँछन् भन्ने तर्क गरेर ठेल्न कोसिस गर्ने, उता गडबडी गरिरहने, यो षड्यन्त्र भइराखेको छ। किनभने अब ठाउँ सकियो उनीहरूको। जब यो सङ्क्रमणकालको अन्त्य हुन्छ, चुनाव सम्पन्न हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन्, गणतन्त्र संस्थागत हुन्छ, सङ्घीयता कार्यान्वयन हुन्छ, अब ज्ञानेन्द्रले फेरी फर्कन्छु भनेर सपना नदेखे हुन्छ। सङ्घीयता फेरि खोज्छौँ भनेर सङ्घीयता विरुद्धहरूले सपना नदेखे हुन्छ। हामीलाई हिन्दू राज्य चाहिन्छ भनेर फेरि हिन्दू राज्य फर्काउँछौँ भन्नेहरूले पनि सपना नदेखे हुन्छ। तिनीहरूका सपना सबै तुइन्छन्। त्यसैले अन्तिम सङ्घर्षमा छन् उनीहरू। काठमाडौँमा अधिकार केन्द्रित गरेर देशको ब्रह्मलुट गर्नुपर्छ, अर्थतन्त्रमाथि लुट मचाउनुपर्छ र आफ्नो व्यक्तिगत हिसाबले सुखको स्वर्ग सजाउनुपर्छ भन्नेले त्यो सपना नदेखे हुन्छ, त्यो सपना तुइन्छ। त्यस मानेमा उनीहरू सबै के छन्, चुनाव हुन दिनुहुन्न, कुनै पनि मानेमा चुनाव हुन दिनुहुन्न भनेर अझै षड्यन्त्र गरिराखेका छन् बन्द कोठाहरू। हामी सङ्घर्षमा छौँ, मोर्चामा छौँ, तर त्यसको अर्थ फेरि बा चुनाव हुँदैन कि यतातिरको मानसिकता नबनोस्। निराशा, आलस्यता, निष्क्रियता यी सबै कुरा वर्जित। अहिले हामी प्रतिस्पर्धा।